बाँचिन्जेल सास खेर नजाओस्, बाँचिन्जेल सास खेर नजाओस्, मरेपछिको लास खेर नजाओस्। मृत्यु जीवनसँगै जन्मिन्छ, मृत्यु जब जीवनसँगै जन्मिन्छ, जीवनसँगै जिउँछ अनि जीवनसँगै मरेर जान्छ। यसर्थ मृत्युसँग नडराऊ, सफलता तिमीलाई भेट्न आउँछ। मिस्टर फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको यो भनाइ मलाई असाध्यै मनपर्छ र बेला बेलामा बिर्सिन्छु कि भनेर गुणगान गाएको मात्रै है। जस तपाईँलाई राम्रो लाग्यो होला। म यही शब्द एकदमै मेरो चाहिँ भित्र छुने शब्द हो, मलाई मन परिरहन्छ, त्यही भएर म नेसनल अर्गनाइजेसनको बारेमा हामीले आबद्ध हुनु ठुलो कुरो भएन, तर मङ्गोल नेसनल अर्गनाइजेसनमा किन आबद्ध हुनु पर्यो, हामी किन सङ्गठित हुनु पर्यो भन्ने कुरालाई चाहिँ हामीले प्रष्ट बुझेर जानु चाहिँ एकदमै उत्तम हुनेछ। त्यस कारणले गर्दाखेरि मेरो तर्फबाट म जे जति बुझाउन सक्छु, जे जति तपाईँहरूलाई मेरो तर्फबाट मैले जानेको कुराहरू पस्किन सक्छु, ती कुराहरू तपाईँहरूमाझ पस्किनेछु। मेरो व्यक्तिगत कुनै पनि कुराहरू हुने छैन। यही मङ्गोल नेसनल अर्गनाइजेसनभित्र रहेर जे जति कुराहरू मैले सिकेको छु, जानेको छु, बुझेको छु, यही कुराहरू म तपाईँहरूमाझ राखेर जानेछु। र तपाईँहरूले पनि धेरैभन्दा धेरै बुझिदिने र हामीले पस्किनु खोजेको अथवा हामीले दिनु खोजेको कुराहरूलाई धेरैभन्दा धेरै लिने कोसिस गरिदिनु होला। अल्छी लाग्न सक्छ, बोर लाग्न सक्छ, भोक लाग्न सक्छ, थोरै समय धैर्य धारण गरेर बसिदिनु होला। हाम्रो देश बर्बाद हुँदैछ, हामी बर्बाद हुँदैछौँ, होइन? हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति आज बर्बाद भइसक्यो। हाम्रो आउने भावी सन्तान र सन्ततिको भाग्य र भविष्य एकदमै खतरामा पर्दैछ। त्यस कारणले गर्दाखेरि हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले यो कार्यक्रम गर्नु अथवा गठन गर्नु या मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर हामीले यो लडाइँ लड्नु भनेको चाहिँ यहाँ हाम्रो कुनै पनि व्यक्तिगत स्वार्थ छैन। म सुरज लिम्बू यहाँ बन्नु आएको होइन, न यहाँबाट म चुनाव लड्छु, न यहाँ म तपाईँलाई भोट माग्छु, न म यहाँ जित्नु आएको हुँ। यहाँ मेरो कुनै पनि व्यक्तिगत स्वार्थ छैन। यहाँ मात्रै होइन, देशको कुनै पनि कुनामा हामी पुग्ने गर्छौँ, किनकि यो देश हाम्रो हो र यो देशको कुनै पनि कुनामा रहेका सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरू हामी एउटै परिवार हौँ। हामी एउटै परिवारबाट बाहुन क्षेत्रीहरूद्वारा टुक्रा टुक्रा पारेर बिखराएको ती टुक्रिएको परिवारहरूलाई जोड्ने लक्ष्य लिएर, उद्देश्य लिएर हामी यहाँ उपस्थित भएका हौँ। यहाँ हामीलाई कसैले माछा मासु खुवाउने आश्वासन दिएर, कसैले पैसा दिने आश्वासन दिएर हामीलाई बोलाएको होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा बुझिसकेपछि, हामीले यो कुराहरू बुझिसकेपछि हामीले मात्रै बुझेर हुँदैन। देशको कुनै पनि कुनामा रहेका राजनीतिबाट वञ्चित पारिएका, हक अधिकार अस्तित्वविहीन पारिएका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू छ, सबैलाई चाहिँ राजनीतिक हिसाबले चेतनशील बनाउनुपर्छ भन्ने उद्देश्य बोकेर डाक्टर गोपाल गुरुङको दर्शनलाई आत्मसात गर्दै हामी तपाईँहरूमाझ आएका हौँ। हाम्रो उद्देश्य भनेको अब तपाईँहरूले जित्नुपर्छ, अब तपाईँहरू बन्नुपर्छ, तपाईँहरू राजनीतिक हिसाबले चेतनशील बन्नुपर्छ। तपाईँहरू जब जित्नुहुन्छ, जब तपाईँहरू यो कुराहरू बुझ्नुहुन्छ, तब जित हाम्रो हुन्छ। हामीले त्यो खालको महसुस गर्छौँ। अरू राजनीतिक दलहरूमा के गर्छ, सबैलाई प्रयोग गर्छ, आश्वासन देखाउँछ, प्रलोभन देखाउँछ, माछा मासु पैसा बाँड्छ अनि आफू जित्छ, होइन? हाम्रो चाहिँ के छ, तपाईँहरूले जितेपछि त्यो हाम्रो जित हो। तपाईँहरू शिक्षित हुनु, त्यो हामी शिक्षित हुनु हो, त्यो चाहिँ हाम्रो सफलता हो। त्यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँ भनेको पृथक भिन्नै छ, यहाँ कुनै पनि हाम्रो स्वार्थ छैन। त्यस कारणले गर्दाखेरि यदि कसैमा स्वार्थ छ, कोही स्वार्थ बोकेर एमएनओमा आउनुभएको छ भने आजदेखि तपाईँले बिर्सिदिनुहोस्, अथवा तपाईँ कहिले पनि मङ्गोल नेसनल अर्गनाइजेसनमा अगाडि बढ्न सक्नुहुन्न। मङ्गोल नेसनल अर्गनाइजेसनले कोसँग कति पैसा छ, कोसँग कति कति विषयको डिग्री छ, को कति बलियो छ, को कति ट्यालेन्ट छ, मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो हेर्दैन। मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो मात्रै हेर्छ, को कति इमान्दार छ, को कति त्यागी छ, को कति बलिदान दिन सक्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो मात्रै हेर्छ। कोसँग कति धन सम्पत्ति छ, कोसँग कति शिक्षा छ, कति डिग्री छ, त्योसँग हामी सरोकार राख्दैनौँ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँ एकदमै पृथक भिन्नै हो र अदृश्य शक्ति हो। अदृश्य शक्ति भनेको तपाईँ हाम्रो आँखाले यो देख्नु सक्दैन। एमाले, काङ्ग्रेस, माओवादी, राप्रपाहरूको आँखाले मङ्गोल नेसनल अर्गनाइजेसनको शक्तिलाई देख्नु सक्दैन। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको के हो भन्ने कुरा मङ्गोल नेसनल अर्गनाइजेसनको मङ्गोलवाद दर्शनको चस्मा लाएर हेर्नुपर्छ, अनि मात्रै तपाईँ हामी कति शक्तिशाली छौँ भन्ने कुरा तपाईँले आफूलाई देख्नुहुनेछ। र मङ्गोलवाद दर्शन लाएर अथवा मङ्गोलवाद दर्शनको चस्मा लाएर जब हेर्नुहुन्छ तब मात्रै तपाईँलाई थाहा हुन्छ हाम्रो देशमा के हुँदैछ भनेर। एमालेको भाषण सुनेर, काङ्ग्रेसको भाषण सुनेर, माओवादीको भाषण सुनेर, उनीहरूको मिठो र गुलियो भाषणमा अल्झेर हामीले केही पनि देख्न सक्दैनौँ। सम्पूर्ण कुराहरू मङ्गोलवाद दर्शनभित्र तपाईँ डुबिसकेपछि तपाईँलाई कसैले राजनीतिको विषयमा सिकाउन आवश्यक छैन। एमालेमा चाहे 20 वर्ष काम गरेको होस्, काङ्ग्रेसमा 25 वर्ष काम गरेको होस्, तपाईँले सिर्फ मङ्गोल नेसनल अर्गनाइजेसनको यो पुस्तक मात्रै पढेर हेर्नुहोस्, ती सारा राजनीतिक दलहरू तपाईँले फेल भएको पाउनुहुनेछ। र तपाईँसँग ब्याचलर होला, डिग्री गर्नुभएको होला, डिप्लोमा गर्नुभएको होला, तर तपाईँले यो एउटा पुस्तक पढेर हेर्नुहोस्, तपाईँको डिग्री, तपाईँको डिप्लोमा फेल हुन्छ। यो त्यो पुस्तक हो। र हामी यही पुस्तकद्वारा प्रशिक्षित भएर, यही पुस्तकलाई अध्ययन गरेर यहाँसम्म हामी आइसकेका छौँ। त्यस कारणले गर्दाखेरि नेपालमा हासिल गरेको शिक्षा खासै शिक्षा मानिँदैन, पढन्ते भनिन्छ, शिक्षित भनिँदैन। किन? नेपालको शिक्षा व्यवहारिक छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले नेपालमा शिक्षा बदल्नु छ, नेपालको राजनीति बदल्नु छ, नेपालमा जति पनि तपाईँ हामीमाथि लादिएका बाहुन संस्कारहरू छ ती सम्पूर्ण कुराहरू बदल्नु छ। त्यो बदल्नुभन्दा पहिले आफूले आफूलाई चिन्नु जरुरी छ। जबसम्म तपाईँ आफूले आफूलाई चिन्नुहुन्न, जबसम्म हामी शत्रु चिन्दैनौँ, तबसम्म हामीले लडेको लडाइँ कुनै पनि लडाइँ सफल हुँदैन। आजसम्मको तपाईँले इतिहास हेर्नुहोस्। यो चाहिँ म एकदमै इम्पोर्टेन्ट कुरा भन्दैछु जुन डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको थियो। डाक्टर गोपाल गुरुङज्यूले के भन्नुभएको थियो? लडाइँ तीन प्रकारको हुन्छ अरे है। सबैभन्दा पहिले जबसम्म तपाईँ आफूले आफूलाई चिन्नुहुन्न, जबसम्म शत्रु चिन्नुहुन्न, त्यसरी लडेको लडाइँ 100मा 100% फेल, हामी असफल हुन्छौँ। र तपाईँ शत्रुलाई चिन्नु भएको छैन तर आफूले आफूलाई चिन्नु भएको छ भने, या तपाईँले आफूले आफूलाई चिन्नु भएको छैन तर शत्रुलाई चिन्नु भएको छ, त्यसरी लडेको लडाइँ 50-50 हुन्छ। हार र जितको सम्भावना 50-50 रहन्छ। तर तपाईँले आफूले आफूलाई पनि चिन्नु भएको छ, शत्रुलाई पनि चिन्नु भएको छ र शत्रुको षड्यन्त्र पनि तपाईँलाई थाहा छ र त्यसरी लड्नु भएको लडाइँ 100मा 100% सफल हुन्छ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँमा हार भन्ने शब्द छैन। र मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँमा अहिलेसम्मको इतिहास हेर्नुहुन्छ भने नेपाल अधिराज्यभरि जति पनि राजनीतिक दलहरू आए ती सबैभन्दा पृथक भिन्नै लडाइँ छ। किन? मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको पहिले आफूले आफूलाई चिनेर, आफ्नो शत्रु चिनेर र यो देशको समस्या के हो त्यो रोग पत्ता लगाएर लडेको यो लडाइँ हो। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँमा हार भन्ने शब्द छैन। अब त्यसो भनिरहँदा फेरि तपाईँलाई लाग्न सक्छ, अनि मङ्गोल नेसनल अर्गनाइजेसनमा हार भन्ने शब्द छैन भने चुनावमा कोहीले जित्दैन त, होइन? हो कि होइन? 30-35 वर्ष भइसक्यो, मैले दुईटा चुनाव लडिसकेँ, मै जितेको छुइनँ। फेरि मान्छेले के भन्छ? मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँमा हार भन्ने शब्द छैन भन्छ। अब यो कस्तो खालको लडाइँ हो? यो अदृश्य लडाइँको बारेमा म अलिकति खुलासा गर्छु, त्यसपछि सरसर्ती म प्रशिक्षणमा हुनुहुन्छ है त। यहाँ एमालेमा हिजो मङ्गोल नेसनल अर्गनाइजेसनमा आउनुभन्दा अगाडि एमालेमा आस्था राख्ने, एमालेमा भोट हाल्ने हामी कति छौँ? एक फेर हात उठाउनुहोस् त। अब केही फरक पर्दैन। कोही हुनुहुन्छ एमालेमा? ल धन्यवाद, धन्यवाद। एमालेको एजेन्डा लोकतन्त्र हो? हो। एमाले लोकतन्त्रको लागि देशमा लडेको थियो? थिएन। लोकतन्त्र भन्ने शब्द त एमाले जीवनमा कहिले गरेको पनि थिएन, हैन? अब कोही हुनुहुन्छ होला यहाँ काङ्ग्रेसमा हुनुहुन्थ्यो होला पहिले, एक फेर हात उठाइ हेर्नुहोस् त। यस, ल धन्यवाद। काङ्ग्रेसको एजेन्डा के हो? लोकतन्त्र हो? होइन। धर्मनिरपेक्षता हो? प्रान्तीय सरकार हो? होइन। काङ्ग्रेसको एजेन्डा भनेको प्रजातन्त्र। प्रजातन्त्र भनेको राजा हुनुपर्छ, राजा छ भने मात्रै प्रजा हुन्छ, उसको पनि घुमिफिरी राजा राख्ने नै उसको लडाइँ हो। ध्यान दिनुहोस् है।
अब माओवादीको एजेन्डा पनि लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार होइन, हैन? अब राप्रपाको त हुने कुरै भएन, उता राजावादी, उता गाईलाई आमा भन्दै हिँड्ने, गोरुलाई बाउ बनाउने मान्छे हो, हैन? अब ठन्डा दिमागले सोध्नुहोस्, नेपालमा लोकतन्त्र आयो नि होइन, धर्मनिरपेक्षता पनि आयो, प्रान्तीय सरकार पनि आयो। अब ठन्डा दिमागले सोध्नुहोस् है, नेपालमा कसले जित्यो? एमाले जित्छ, काङ्ग्रेसले जित्छ, माओवादीले जित्छ, राप्रपाले जित्छ, अनि प्रधानमन्त्री राष्ट्रपति पनि पालै पालो बन्छ। तर उनीहरूले जिते पनि उनीहरूको एजेन्डा चाहिँ किन आएन त? न काङ्ग्रेसको एजेन्डा अहिलेसम्म आएको छ, न राप्रपाको एजेन्डा आएको छ, न एमालेको बहुदलीय के अरे जनवाद आएको छ। तर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार कसरी आयो त? अनि नेपालको हकमा राजालाई फ्याँक्नुपर्छ, राजा हुनु हुँदैन, राजा हटाउनुपर्छ भन्ने कसको थियो लडाइँ? न एमाले लडेको थियो, न काङ्ग्रेसले, न माओवादीले, न राप्रपाले त लड्ने कुरै भएन। तर राजा कसरी फ्याँकियो त फेरि? अब ठन्डा दिमागले सोध्नुहोस्, लडाइँ भनेको यस्तो हुन्छ। त मङ्गोल नेसनल अर्गनाइजेसनले चुनावी नतिजा गणितीय हिसाबले अहिलेसम्म हामी जनताको जनमत लिएर जितेका छैनौँ। तर मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको मुद्दा एजेन्डा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार आयो त फेरि। यो त गोपाल गुरुङले लेखेको, गोपाल गुरुङले पञ्चायती व्यवस्था महेन्द्रको पालामै बोलेको, यो देशमा अब राजा हुनु हुँदैन, तपाईँहरू आजीवन राष्ट्रपति भएर बसिदिनुहोस्। विश्वको इतिहासमा राजा राष्ट्रपति भएको संसारको इतिहासमा नौलो इतिहास तपाईँको गरिनेछ, त्यसको जिम्मेवारी म छु, तपाईँको इतिहास लेखिनेछ। त्यही भएर अब राजाबाट हट्नुपर्छ, तपाईँहरू राष्ट्रपति बन्नुपर्छ भन्दाखेरि गोपाल गुरुङलाई समातेर जेल हाल्ने, गोपाल गुरुङलाई किन्नु खोज्ने। अब लोकतन्त्र धर्मनिरपेक्षता घोषणा गर्नुहोस् भन्दाखेरि लोकतन्त्र चाहनु भनेको बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भन्ने एमाले हो। आज लोकतन्त्रको प्रधानमन्त्री को भएछ? एमाले। सुभाष नेम्वाङलाई गोपाल गुरुङले भेटेर भनेको हो, दाइ नेपालमा लोकतन्त्र लागू गर्नुपर्छ, धर्मनिरपेक्ष र प्रान्तीय सरकार चाहिन्छ भन्दाखेरि भाइ मेरो कानुनको डायरीमा लोकतन्त्र भन्ने शब्द छैन भन्ने सब सुभाष नेम्वाङ उही लोकतन्त्रको सभामुख बनेर मरे है। रामचन्द्र पौडेल गोपाल गुरुङ जेल पर्दाखेरि यो गुरुङले यही जेलभित्र सडाएर मार्नुपर्छ भन्ने रामचन्द्र पौडेल त्यही गोपाल गुरुङज्यूले लडिदिएको लडाइँले ऊ राष्ट्रपति भए होइन। त मैले यहाँ भन्नु खोजिरहेको कुरा मङ्गोल नेसनल अर्गनाइजेसनले जितेको छैन, तर सबै एजेन्डा चाहिँ किन मङ्गोल नेसनल अर्गनाइजेसनको आयो त संविधानमा? संविधान भनेको देशको मूल कानुन, यहाँ किन एमएनओको एजेन्डा चाहिँ आयो त फेरि? जित्नेहरूको किन आएन भन्दाखेरि एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी भनेको जितेर पनि हारेका राजनीतिक दलहरू हुन्। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ गणितीय हिसाबमा नजिते तापनि राजनीतिक मुद्दाको हैसियतमा जितेर आफ्नो एजेन्डालाई संविधानमा गर्न सफल सङ्गठन भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। त्यसकारणले सोध्नुहोस्, तपाईँले जितेर हार्नु र हारेर जित्नु भनेको कुन ठुलो हो? हारेर जित्नु होइन। त मङ्गोल नेसनल अर्गनाइजेसनले चुनावी हिसाबले जितेको छैन, तर नेपालको हकमा एजेन्डा मङ्गोल नेसनल अर्गनाइजेसनको जित भएको छ। र मङ्गोल नेसनल अर्गनाइजेसनको एजेन्डा किन बाहुन छेत्रीले एक्सेप्ट गर्यो त, किन स्वीकार्यो भन्दाखेरि बाहुन छेत्रीसँग कुनै पनि भिजन छैन, कुनै पनि एजेन्डा छैन। त्यस कारणले गर्दाखेरि उनीहरू चुनावमा आउँदाखेरि पनि यसरी प्रशिक्षण दिँदैन, आफ्नो एजेन्डा आफ्नो भिजन अछ्याउँदैन। माछा मासु बाँड्छ, भिजन बाँड्दैन, भए पो बाँडोस्। के बाँड्ने? पैसा छ, लुटेको पैसा बाँड्छ, सपना बाँड्छ, माछा मासु बाँड्छ, रक्सी बाँड्छ, त्यत्तिको भरमा उसले जितेर गएको छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनले के गर्छ? पैसा पनि बाँड्दैन, रक्सी पनि बाँड्दैन, सपना पनि बाँड्दैन। मङ्गोल नेसनल अर्गनाइजेसनले भिजन बाँड्छ। हामीसँग भिजन छ। भिजन भएर भिजन बोकेर हिँडेको एकमात्र नेपालको हकमा मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी भनेको उनीहरूको प्रत्येक घोषणापत्र हेर्नुहोस्, प्रत्येक वर्ष फरक हुन्छ। उनीहरूको प्रत्येक दिन उनीहरूको प्रत्येक कार्यक्रममा ब्यानर हेर्नुहोस्, प्रत्येक ब्यानरहरू फरक हुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनको एजेन्डा सहितको ब्यानर तपाईँले आजभन्दा 35 वर्ष अगाडिको ब्यानरलाई पनि खोजेर हेर्नुभयो भने यही पाउनुहुन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार भनेर लेखेको ब्यानर पाउनुहुन्छ। तर उनीहरूसँग त्यो छैन। अब मङ्गोल नेसनल अर्गनाइजेसनले यो आफ्नो एजेन्डालाई अगाडि बढाएर सफल बनाइसकेपछि काङ्ग्रेसहरूले के गर्नु थाल्यो अहिले?
उनीहरूको ब्यानरमा पनि लाजै नमर्ने, लाजमर्दो गरी लोकतन्त्र लेख्नु थालेछ। हेर्नुहोस् त, यस्ता खालको छ। त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजिरहेको कुरा, मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव यो गणितीय हिसाबले हारेकै हो, तर एजेन्डाको हिसाबले मङ्गोल नेसनल अर्गनाइजेसन जित्दै जित्दै आइरहेको छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनले लेखेको कुरा, मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको कुरा नेपालमा लागू हुनैपर्छ। यो लागू भएन भने नेपालमा बाहुन छेत्री पनि बाँच्न सक्दैन। त्यस कारणले उनीहरूको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको एजेन्डा भनेको फलामको चिउरा हो। उनीहरूको एजेन्डा छैन, के गर्ने त, बाँच्नु छ। अनि मङ्गोल नेसनल अर्गनाइजेसनको एजेन्डालाई आफ्नो बनाएर बाँचिरहेको छ। माओवादीले भन्छ लोकतन्त्रको लागि हामीले खुनको खोला बगाएको होइन। माओवादीले लोकतन्त्रको लागि खुनको खोला बगाएको होइन। मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नुको निमित्त हाम्रो राई लिम्बू गुरुङ मगर तामाङ कचे मेचे धिमाल कामी दमाई सार्कीका सन्तानहरूलाई, युवाहरूलाई सखा पार्नुको निमित्त लडेको लडाइँ हो उसको। लोकतन्त्रको लागि उसले खोला बगाएको होइन। तपाईँले प्रचण्डको भाषण सुन्नुहोस्। हिजो राजासँग हामीले सम्झौता गरेको होइन, गिर्जा बाबुसँग हामीले सम्झौता गरेको होइन, हामी त हिजोदेखि नै सँगै थियौँ भनिरहेको छ त। आजसम्म जति पनि नेपालमा युद्ध भयो, जति पनि ब्यारेकहरू हान्यो, गिर्जा बाबुको निर्देशनमा मात्रै हामीले हानेको भनिरहेको छ त। त्यस कारणले गर्दाखेरि तिमीहरूले अझै युद्ध चर्काऊ, अझै मान्छे मार्नुपर्छ भनेर गिर्जा बाबुले हामीले निर्देशन दिएपछि हामीले त्यही अनुरूप हामीले लडाइँलाई चाहिँ एकदमै चर्काएको भनेर प्रचण्डले अहिले कुरा खुलासा गरिरहेको छ। अनि खुद भनेछ, राजासँग पनि हिजो हामी सम्पर्कमा थियौँ, गिर्जासँग त्यत्तिकै थियौँ। गिर्जा र उनी त नाटक गरेर उनीहरूले समायोजन गरेर मिलाप गरेको देखाएको मात्रै हो, तर यिनीहरू मिलेरै काम गरिरहेको थियो। किन भन्दाखेरि पूर्वको इलाममा 54 सिट मङ्गोल नेसनल अर्गनाइजेसनले इलाममा जितिसकेको थियो। दुई कार्यकाल मङ्गोल नेसनल अर्गनाइजेसनले इलाममा खाइसकेको थियो। इलाम भन्ने ठाउँमा मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक एमाले काङ्ग्रेस माओवादीको नाम पनि त्यहाँनिर लिनु लाजमर्दो भन्ने त्यस्तो ठाउँ बनिसकेको थियो। अब पूर्वबाट मङ्गोलहरू जाग्यो, अब यिनीहरूलाई रोक्नु सकिँदैन। झापा र इलाम एकदमै खतरा तरिकाले बढेको थियो, मरङ भर्खर छिटा पस्दै थियो। त्यो देखेपछि अब यिनीहरूलाई रोक्नु सकिँदैन भनेर के गर्यो, वीरेन्द्र अनि बाबुराम र प्रचण्डको योजना अनुसार पश्चिमबाट रुकुम रोल्पाबाट के गरिदियो, गुरुङ मगरलाई प्रयोग गरेर माओवादी जन्माइदियो। अनि माओवादी जन्माइदिएपछि हाम्रो दाजुभाइले के भनिदियो, अब तिमीहरूलाई पहिचान सहितको सङ्घीयता दिने भनेर चाहिँ यहाँ दिमागमा घुसाइदियो। अनि हाम्रो मान्छे बस अब लिम्बुवान खम्बुवान ताम्सालिङ मगरा चाहियो भनेर अनि त्यसैभरिबाट माओवादीलाई समर्थन गर्ने भयो। माओवादीको उनीहरूको एजेन्डा भनेको त्यो थियो, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार होइन, लिम्बूलाई लिम्बुवान दिने, तामाङलाई ताम्सालिङ दिने, मगरलाई मगरा दिने भनेर हाम्रो सबै राई लिम्बू गुरुङ मगर तामाङहरूलाई चाहिँ के गर्यो, युवाहरूलाई उठाएर चाहिँ अब लड्नुपर्छ भनेर अनि झोला बोकाएर ढुङ्गा बोकाएर बन्दुक बोकाएर के गर्यो, लडाइँमा धकेलिदियो। अब ठन्डा दिमागले सोच्नुहोस्, लिखित रूपमा 17,000 मारेको छैन हो नि, अलिखित त कति मरेको छ, मरेको छ, लिखित रूपमा 17,000 मान्छे मरेको छ। ती 17,000 मान्छेको नेम लिस्ट पढ्नुहोस् त, त्यहाँ तिमिल सिन्हा, घिमिरे, नेउपाने, दाहाल, भट्टराई पाउनुहुन्छ? छैन। लिम्बू, राई, गुरुङ, मगर, कामी, दमाई, शेर्पा पाउनुहुन्छ। मकै पिन्दा अलिअलि घुन पिसिन्छ अरे क्या। ठिक त्यसरी नै आफ्नो स्वार्थको निमित्त हिँड्दाखेरि केही थोरै बाहुन छेत्री चाहिँ मरे, तर 17,000मा जति पनि मान्छे मरे ती सबै हाम्रा दाजुभाइहरू मारिए। अब एकतिर सोच्नुहोस्, कसैको श्रीमान गुमे, कसैको श्रीमती गुमे, कसैको छोराछोरी टुरा भए, कसैको आमा बुवा छोराछोरी विहीन भए, कोही विधवा भए, कोही लावारिस भए, हैन? त्यसपछि के भयो, प्रचण्ड र बाबुरामको सरकार बन्यो नेपालमा। बन्यो कि बनेन? बन्यो। अब प्रचण्ड र बाबुरामको सरकार बन्यो, अनि अब माओवादीबाट उनीहरू सरकार बनायो। त्यसपछि के भनिदियो, लिम्बुवान, खम्बुवान, ताम्सालिङ, मगरा त्यसरी जातीय पहिचानको राज्य दियो भने खतरा हुन्छ भनेर अनि यी भनेर लपारिदियो। उता गएर त खुट्टा खाइन्छ होला, यतै लपारिदिनु पऱ्यो नि। लपार्यो लपारेन? लपारिदियो। अब सोच्नुहोस्, बाहुनहरू कस्तो रहेछ भन्ने कुरा मैले तपाईँलाई भन्नु खोजिरहेको कुरा। बाहुनहरू भनेको अमानवीय भनेर संसारमा चिनिसकेको छ। बाहुन छेत्रीमा मानवता हुँदैन। अरूको जेसुकै बितोस्, अरूलाई जेसुकै होस्, त्यसमा सरकार छैन, तर आफ्नो स्वार्थ सिद्ध गर्नुको लागि जस्तो सुकै हामीले कार्य गर्न पनि तयार हुनुपर्छ भनेर उनीहरूको गायत्री मन्त्रमा लेखेको छ। भनेपछि भोलि उनीहरूले यो देश पनि बेच्न सक्छ उनीहरूको स्वार्थ सिद्धि गर्नुको निमित्त, स्वार्थ सिद्ध गर्नुको निमित्त। त्यस कारणले गर्दाखेरि अहिलेसम्म यो देश बर्बाद हुनुको कारण तपाईँ हामीले पनि बाहुन छेत्रीलाई विश्वास गरेर। ताप्लेजुङमा लिम्बुकै लिम्बुको घानी छ, एउटा सभासद बन्छ बाहुन। अनि अब त्यो तेह्रथुममा लिम्बुको घानी सभासदको बन्छ बाहुन। अब सोच्नुहोस्, यता थारूको घानी सभासद बाहुन, यता गुरुङको घानी सभासद बाहुन। किन भन्दाखेरि हामी चाहिँ राजनीति गर्नु चाहँदैनौँ। किन चाहँदैनौँ भन्दाखेरि राजनीति भनेको फोहोरी खेल अरे होइन, त्यही सिकायो होइन हामीलाई। अनि राजनीति गर्नु हुँदैन, तिमीहरू त सोझो सिधा मान्छे, फोहोरी खेल हो राजनीति त फटाहरूले गर्ने हो, बाहुनहरूले गर्ने भन्यो। अनि हामी फोहोरी खेल भनेर राजनीति नगर्नेको हालत के भएको छ आज? के भएको छ? सानो एउटा मुद्दा पर्यो भने 10वटा बाहुनले हजुर भनेर ढल्नुपर्छ, पर्छ पर्दैन? एक फेर सोच्नुहोस् त, हिजो यही राई लिम्बू गुरुङ मगरको पुर्खाले संसारमा विश्वयुद्ध लडेर जितेर आफूले आफूलाई वीर भनेर नाम कमाएको होइन? त्यो वीरका सन्तान हामी हो नि। तर आफ्नो देशमा के भएछ? हजुर मागी खाने, त्यो भएको छै छैन? आज हाम्रो एउटा सानो नाम मात्रै अलिकति एउटा यसो घुमेको त्यो उकार मात्रै बिग्रियो भने पनि पैसा नतिरे हाम्रो बन्दैन। बनेकै सबै कागज हुँदा पनि हाम्रो कागज बन्दैन। हरेक क्षेत्रमा आज हामीले के गरेको छ, एउटा कुकुर बिरालोको ठाउँ जस्तै बनाएर राखेको छ। त्यस कारणले गर्दाखेरि एक फेर सोच्नुहोस्, हिजो वीरका सन्तान हामी आज माग्नेका सन्तान जस्तो भएका छौँ। हिजो एउटा हुकुमवासीका सन्तान हामी आज सुकुम्बासी जस्तो भएका छौँ। अघि मात्रै हेरेको थिएँ मैले, लगभग नेपालमा 15 लाख जति सुकुम्बासी रहेछ, घरबारविहीन। नामहरू पढ्नुभयो भने एउटा पनि तिमिल्सिना न्यौपाने पाउनुहुन्न, एउटा पनि घिमिरे भट्टराईहरू पाउनुहुन्न। कामी, दमाई, सार्की, गुरुङ, लेप्चा, कोचे, मेचे सबै सुकुम्बासी। त मैले भन्नु खोजेको, अहिले डाटा निकाल्दाखेरि टोटल्ली 15 लाख जस्तो सुकुम्बासीको डाटा निस्केको छ। सरकारले भूमि दिने भन्ने कुरा आएको छ, धनी पूर्जा दिने भनेर। त्यो 15 लाखमा बाहुन छेत्री कोही पनि भेटिँदैन, सबै सुकुम्बासी हामी नै। अनि यो हाम्रो देश होइन, अनि आफ्नै देशमा हामी कसरी सुकुम्बासी भइयो? आफ्नै देशमा हामी कसरी सुकुम्बासी भयो एकखेर सोच्नुहोस् त। यो संसारको कुन इतिहासमा छ जुन भूमिको मान्छे त्यो भूमिमा सुकुम्बासी हुन्छ भनेर? तर नेपालमा हामीले त्यसरी सुकुम्बासी बनाइएको छ। अनि अहिले 15 लाखको हाराहारीमा सुकुम्बासी छ भने भोलिको दिनमा कति होला? सुकुम्बासी त घट्दैन, बढ्दै गएको छ, बढ्दै गएको छ। किन सुकुम्बासी बढ्छ भन्दाखेरि बिहे गरेपछि एक दुईजना सन्तान जन्मिन्छ। बाउको जमिन भनेको साउदी, कतार, मलेसिया गएर किनेको 10 धुर मात्रै हुन्छ। त्यो 10 धुरमा त दुईजनालाई त भाग पुग्दैन, पुग्छ? पुग्दैन। एउटा त सुकुम्बासी हुनु पर्यो। त्यो कन्डिसन छ कि छैन? आज जति पनि यहाँनिर तपाईँ हामी बस्नु भएको छ, सायद हामी 8 बिघा, 10 बिघा, 15 बिघा, 5 बिघा, 3 बिघा भएको छौँ यहाँ कोही छैन। बाहुन छेत्रीले धनी पूर्जा लिएर मालपोतमा पैसा तिर्नु जाँदाखेरि यत्रो धनी पूर्जाको गड्डी बोकेर जान्छ, 10-12वटा है। हामी राई लिम्बू गुरुङ मगरहरू कति बोकेर जान्छौँ थाहा छ? एउटा, त्यो पनि बिघाको होइन नि, 7 धुर 8 धुरदेखि 15 धुरको होला। त्यो पनि त्यो जमिन पनि कहाँबाट किनेको भन्दाखेरि त्यही न्यौपाने तिमिल्सिना घिमिरेको पोलिटिङबाट किनेको हो कि होइन? भनेपछि हामी हाम्रो देशमा के भइसक्यो एकखेर सोच्नुहोस् त। नेपालको हकमा सबैभन्दा ठुलो राष्ट्रिय दलको हकमा अहिले ठुलो ठुलो पार्टी भनेको एमाले, काङ्ग्रेस, माओवादी होइन भने नेपालको हकमा एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी, नयाँ शक्ति जे जे भने पनि यिनीहरू एउटै पार्टी हो, एउटै हो, अलग होइन। देखाउने दारा चबाउने दारा यिनीहरूको फरक छ। तपाईँ हामीलाई कसरी उल्लु बनाउने, कसरी बेवकुफ बनाउने, तपाईँ हाम्रो आन्द्रा भुँडी सबै यिनीहरूले केलाइसकेका छ। जस कारणले गर्दाखेरि हामीले सानो सानो कुरामा उसले अलमल्ल पारेर आफ्नो मुठीमा राखिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि अब मैले यहाँलाई प्रश्न पार्न खोजिरहेको कुरा त कसरी यिनीहरू एउटै हो भन्ने कुरा म तपाईँलाई उदाहरण दिन चाहेँ। हिजो के थियो, रामचन्द्र पौडेल काङ्ग्रेसको राष्ट्रपति भएको छ होइन? उसले तपाईँ हामीले भोट दिएर हामीले चुनाव जिताएर ऊ राष्ट्रपति भएको हो? होइन। पार्लियामेन्टबाट एमाले, काङ्ग्रेस, माओवादी मिलेर रामचन्द्र पौडेललाई के गर्यो? राष्ट्रपति बनायो काङ्ग्रेसको लागि। अनि प्रचण्डलाई के बनायो? माओवादीको लागि प्रधानमन्त्री बनाइदियो। अनि रवि लामिछानेलाई गृहमन्त्री बनायो। अहिले फेरि के गर्यो? एमाले काङ्ग्रेस मिलेर एमालेलाई प्रधानमन्त्री बनायो। अब केपी ओलीले के भन्दैछ? अबको 14 महिनापछि शेरबहादुर देउवा प्रधानमन्त्री भन्दैछ। अब ठन्डा दिमागले सोच्नुहोस्, यिनीहरू अलग अलग होला? होइन। तपाईँ हामीले देख्दा अलग अलग जस्तो बाँध्छ, जुत्छ, लडे जस्तो गर्छ, न्युङ खोजे जस्तो गर्छ, गाली गर्छ, खिसीटिउरी गर्छ। तर कुर्सीमा बस्ने बेलामा, देश बेच्ने बेलामा, भ्रष्टाचार गर्ने बेलामा, तपाईँ हामीले तह लाउने बेलामा उनीहरू जहिले पनि एक ठाउँमा उभिएको हुन्छ। अब आउने 84को चुनावमा मङ्गोल नेसनल अर्गनाइजेसनले जित्दैछ। हामी ठक्काको साथ अहिलेसम्म हामी च्यालेन्ज गरेर भनिरहेछौँ, अब जित हाम्रो सुरु हुन्छ, अब हामी जित्छौँ। अब हेर्नु होला, यिनीहरू अहिलेदेखि नै गठबन्धन गर्ने सरसल्लाह हुन थाल्यो। उहाँ मिग्लाजुङमा त एमाले र काङ्ग्रेस गठबन्धन गर्ने अरे। अब सिङ्गल त आउनु सक्दैन, तर यिनीहरू मिलेर लड्ने भयो। कसलाई? तपाईँ हामीले तह लाउनुको लागि यिनीहरू आएर मिलेर लड्ने भयो। अब तपाईँ हामी फेरि के भएको? हामी चाहिँ किन मिल्नु नसकेको म छक्क पर्छु। मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङज्यूले ऊ बेलादेखि नै भनिरहेछ हामी एक हुनुपर्छ भनेर, तर हामीले केले छेकेको मिल्नुबाट? म यो चाहिँ अचम्मै लाग्छ। अब सङ्गठित हुनुपर्छ, सङ्गठनमा आउनुपर्छ, एकजुट हुनुपर्छ भन्नुपर्छ। एउटाले म त भ्याउँदै भ्याउँदिनँ भन्छ। महिनामा एक दिन मात्रै आउनु न हौ कार्यक्रममा भनेको, त्यो पनि भ्याउँदिनँ भन्छ। अनि छिमेकीकोमा बिहे छ भने 3 दिन त्यही घरमा खाएर आएको हुन्छ जाँड है, तर यहाँ चाहिँ भ्याउँदैन अरे। म त भ्याउँदै भ्याउँदिनँ भन्छ। त्यो छेउछेउको कुनै पनि हाट बजार छोडेको हुँदैन, सबै ठाउँमा पुगिरहेको हुन्छ। फेरि कुनै पनि मेला छोडेको हुँदैन, सबै मेलामा पुगिरहेको हुन्छ। तर सङ्गठित हुनुबाट, हामीले एकजुट हुनुबाट हामी आफूले आफूलाई रोकिरहेको छौँ। किन भ्याइँदैन? सजिलै भ्याइन्छ, तर हामी के गर्छौँ? बहाना गर्छौँ। बहाना गर्ने मान्छे कहिले पनि सफल हुँदैन, बहाना गर्ने मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन। त आजसम्म तपाईँ हाम्रो यात्रा भनेको बहानै बहानामा मात्रै बितिरहेको छ। त्यस कारणले गर्दाखेरि यो देशमा बाहुनले हामीलाई यो अवस्थामा पुर्याउनु सफल भयो। त्यस कारणले यो देश बाहुन छेत्रीले सदा सदाको लागि राज गर्नु सफल भयो। आजसम्मको इतिहास हेर्ने भने बाहुन छेत्री यो देशमा शासन गरेको 450 वर्ष भइसक्यो। 450 वर्षमा आज हाम्रो देश संसारको सबैभन्दा कङ्गाल बनाइसक्यो। अनि तपाईँ हामी के गर्छौँ? अब राजनीतिले देश बर्बाद पार्छ। विश्व इतिहास हेर्नुहोस्, तपाईँ आफै बर्बाद कहीँ पनि पर्नुहुन्न, तपाईँ आफूले आफूले बर्बाद कहीँ पनि पार्न सक्नुहुन्न। तपाईँ समृद्धि बन्ने कि नबन्ने, तपाईँ खुसियाली जिन्दगी जिउने कि नजिउने, तपाईँको जीवन कस्तो जिउने हो भन्ने कुरा तपाईँमा भर पर्दैन, राजनीतिले निर्धारण गर्छ। आज हेर्नुहोस्, भुटान सबैभन्दा खुसियालीको देश भएको छ। त्यहाँ जतिखेर पनि हेर्नुहोस्, पार्कहरूमा जान्छ बस्छ, सबै ग्रुप ग्रुपमा उनीहरूको गीत बजाएर, उनीहरूको भाषा त आउँदैन के बजाएको होइन, गीत चाहिँ उनीहरूको हुन्छ, सबै मिलेर नाचिरहेको हुन्छ, नाच्दै गाउँदै त्यहाँ बिताइरहेको छ। किन? भुटान संसारको इतिहासमा सबैभन्दा खुसियालीको देश भएको छ। भुटानको कुनै पनि एकजना मान्छे कमाइ खानुको लागि विदेश अहिलेसम्म जानु परेको छैन र जाँदैन पनि। त्यो कन्डिसनमा भुटान छ र भुटान खुसी नै खुसीमा बाँचिरहेछ। त्यहाँको मान्छेले अन्तर्वार्ता दिएको सुन्नुहोस्, नसोचेको अचम्मैको त्यहाँको सिस्टम छ। सबै भुटानीहरूको जन्मदिवस एकै दिनमा मनाउँछ राजाले पनि, राजासँग एकै दिनमा उनीहरूको जन्मदिवस हुन्छ। कसैको छोराछोरी पढ्नु लेख्नुबाट 1 रुपियाँ पनि खर्च गर्नु पर्दैन। कसैको पनि शरीरमा जस्तो सुकै रोग लागोस् त्यसलाई उपचार गर्नुको निमित्त कसैले 1 रुपियाँ पनि तिर्नु पर्दैन, सबै फ्री छ। त्योभन्दा के खुसी हुनु पर्यो?